थाहा पाउँदिनँ। कस्तो भने छोरी तिमी बस, बाबु तिमी गएर पानी ल्याऊ चिया ल्याऊ भनेको थाहा पाइँदैन। उहाँहरूले भन्नुहुन्छ के भने बाबु बस, नानी गएर चिया ल्याऊ पानी ल्याऊ, यस्तो भन्नुहुन्छ। छोरालाई के गर्नुहुन्छ? सँगै बस भन्नुहुन्छ। के छोराले ल्याएको पानी चिया खान हुँदैन र? कि छोरा बाहिर सरेको हो र? छोराले ल्याएको चिया पानी पनि खानु हुन्छ नि त। अनि छोरीले मात्रै ल्याउनु पर्ने, चिया पानी छोरीले मात्रै खुवाउनु पर्ने। अनि घरमा +2 साइन्स पढेको छोरी हुनुहुन्छ, 10 कक्षा पढ्दै गरेको भाइलाई के भन्नुहुन्छ? बाबु बिजुलीको बल्ब फेर्ने। के +2 साइन्स पढ्दासम्म बिजुलीको बल्ब फेर्न छोरीले जान्न हुँदैन? हुन्छ कि हुँदैन? अनि भाइले त फेर्नुपर्छ। छोरीले बिजुलीको बल्ब फेर्न हुन्छ कि हुँदैन हजुर? म्याडमहरू हुन्छ नि। अनि 15 वर्षको दिदी हुनुहुन्छ, 13 वर्षको भाइको सर्ट प्यान्ट धोइदिनुहुन्छ, 17 वर्षको दाइ हुनुहुन्छ, 12 वर्षको बहिनीको एउटा सर्ट धोइदिन गाह्रो मान्नुहुन्छ। हो? यो माइन्डसेट हो कि होइन भन्नुहोस् त? यो माइन्डसेट हामीले चेन्ज नगरे कसले गर्छ हजुर? कसले गर्ने? हामीले चेन्ज गर्ने कि नगर्ने हजुर? गर्ने कि नगर्ने? गर्ने भन्नुहोस् न। यो माइन्ड हाम्रो छोराछोरीलाई सक्षम बनाउने कि नबनाउने हजुर? बनाउने कि नबनाउने? हाम्री छोरीले पनि के भन्न सक्नु पर्यो भने बिहा गरेपछि श्रीमानजी तपाईँले घडेरी किन्नु भएको छ कि छैन? हाम्रो छोरीले के भन्न सक्नु पर्यो भने श्रीमानजी घडेरी किन्नु भएको छ कि छैन? किन्नु भएको छैन म घर बनाउँछु, किन्नु भएको छैन भने म घडेरी किन्छु, तिमीले घर बनाऊ। हाम्रो छोरीले भन्नु हुने कि नहुने? बनाउनुहोस् न ताली, हुन्छ कि हुँदैन? अनि छोराछोरीलाई हामीले कति त्यसको लागि प्रशिक्षित गर्दैछौँ त? व्यवसायसँग कतिको अन्तर्क्रिया गराउँदैछौँ आफ्नो व्यवसाय साथीसँग? हाम्रो कार्यक्रमहरूमा हामीले कति लिएर हिँड्छौँ, त्यसप्रति हामीले कति अब उनीहरूलाई हामीले अभिमुखीकृत गर्दैछौँ। र हाम्रा ग्रान्ड प्यारेन्ट जो 70-80 वर्ष नाग्नुभएका हुनुहुन्छ उहाँहरूसँग कति अन्तर्क्रिया गराइराखेका छौँ, बिजनेससँग कति अन्तर्क्रिया गराइराखेका छौँ। छोराछोरीको संस्कार संस्कार भयो भने हामी हेर्नुहोस् वृद्धाश्रम जानु पनि पर्दैन, वृद्धावस्थामा पिरो लिएर बस्नु पनि पर्दैन। अहिले देवघाटमा जानुहोस्, देवघाटमा गएर वृद्ध वृद्धासँग बस्नुभयो भने 2 महिना अगाडि म पनि बसेर आएको, उहाँहरूको धेरैको भनाइ के आउँछ भने छोराछोरीलाई संस्कार दिन सकिएन। के आउँछ अरे? बुझ्नुभयो? देवघाटमा हुने वृद्ध वृद्धाको धेरैको अनुभव के रहेछ भने छोराछोरीलाई संस्कार दिन सकिएन। छोरालाई संस्कार दिन सकेका भए हाम्रो यो अवस्था हुने थिएन। कोही कोही रहरले जानुभएको हुनुहुन्छ, केही महिना बसेर आउँ भनेर, घाम ताप्न, गण्डकी स्नान गर्न भनेर, कोही कोही अनुभव गर्न जानुभएको छ, अधिकांश चाहिँ बाध्यताले जानुभएको छ। अब हाम्रो वृद्धावस्था त त्यस्तो पनि हुँदैन होला जस्तो लाग्छ मलाई, किनभने उहाँहरू जति हेल्दी हुनुहुन्छ त्यति हामी नहुन सक्छौँ। हामी प्रदूषणमा परिसकेका छौँ हजुर, तासेको चामल खाइरहेछौँ पोलिस गर्ने नाममा, चामलको बोक्रा भुस मात्रै फाल्दैनौँ हामीले, चामलै तासेर जति सेतो भयो त्यति राम्रो मान्छौँ, हो कि होइन हजुर? ढिकीमा कुटेको त हरायो, लोपै भइसक्यो, त्यो हलर मिल।